आजको वेदर यस्तो छ, सधैँको जस्तै धुम्म न धुम्म, पल्युसन काठमाडौँ यस्तै छ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुर मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ अब खानाहरू खाइकन कामहरू सबै गरिसकेको, अब एकछिन बाहिर जानुपर्ने छ, अलिकति सपिङ छ अनि ललितपुर महोत्सव पनि लाग्दैछ। आज चाहिँ लास्ट दिन हो, शुक्रबार हिजो अनि शनिबार। अनि एकछिन हामी चाहिँ ललितपुर महोत्सव, ललितपुर महोत्सव भन्नाले कुमारीपाटीदेखि जावलाखेल महोत्सव हो। वर्षमा एकपल्ट जस्तो लाग्छ। पहिलाको पालो चाहिँ एकपल्ट लाग्दा चाहिँ भुइँचालो पनि आएको थियो नि त, त्यही भरिकन मलाई चाहिँ सम्झना आइरहेको छ कि यो चाहिँ। अनि आज चाहिँ कुमारीपाटीदेखि जावलाखेल महोत्सव मेलामा चाहिँ के कसो छ भनेर चाहिँ एकछिन हामी जाँदैछौँ। साथी र म जाँदैछु। फुपूको चाहिँ फेरि अरू नै काम भएको हुनाले चाहिँ फुपू चाहिँ जानु पाउनु भएन हामीसँग। हामी दुईजना साथीहरू चाहिँ जाँदैछौँ सपिङ गर्दै गर्दै अनि मेलामा जाँदैछौँ। अब मेला भन्नाले त्यही खानेकुराको स्टलहरू हुन्छ अनि किनबेच गर्नेहरू सामानहरू थरीपरीको राखेको हुन्छ नि त। अनि त्यहाँनिर चाहिँ यसो यस्तै घाम भए पनि पल्युसनै भए पनि जानु पर्यो भनेर चाहिँ नि हामी चाहिँ सल्लाह गरिसकेको छौँ। अस्ति नै सल्लाह गरिसकेको। अब आज हामी चाहिँ जाँदैछौँ। के कसो छ हजुरलाई पनि मेरो भ्लग मार्फत उतैतिर लाँदैछु मेलाको दृश्यहरू देखाउनुको लागि। सँगसँगै जानुपर्छ है त मेला हेर्नुको लागि, मेला भर्नुको लागि। तर पल्युसन चाहिँ यस्तै छ, पानी पर्न सकेको छैन। पानी कहिले पर्छ भनेर चाहिँ हामी आशामा पर्खाइमा चाहिँ बसिरहेको छौँ। यस्तै छ, एकदम धुम्मा न धुम्मा छ, एकदम पल्युसन, एकदम हाई पल्युसन छ हौ काठमाडौँमा त, के गर्नु है। फेरि गरममा मास्क लगाइराख्दाखेरि पनि कस्तो बाफिएको जस्तो हुन्छ। एकछिन खोल्यो फेरि लगायो, एकछिन खोल्यो फेरि लगायो, यस्तै छ। अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ कुमारीपाटी महोत्सवमा। यहाँ चाहिँ गेटहरू बनाउनु भएको छ उहाँहरूले। अब चाहिँ सुरु भयो कुमारीपाटीदेखि जावलाखेलको मेला। यहाँबाट चाहिँ सुरु रहेछ है मेला। यो चाहिँ कुमारीपाटीको मेला हिजो अनि आज। कुमारीपाटीको मेलामा चाहिँ यहाँ हाम्रो बहिनी र म यहाँनिर हेर्दैछौँ। अब बर्मजिया पेडा यो कस्तो? फुपूलाई चाहिँ जाउँ भनेको फुपू अर्को मेलातिर जानुभयो। के त बर्माजिया पेडा भन्छ?
प्रख्यात बाजेको पेडा हो।
बाजेको पेडा हो। कता बनाउनु भएको तपाईँले?
उहीँबाट बनेर आउँछ।
ए उतैबाट बनाउनु भएको? ए त्यसो भए त मैले चाखेको खाएको। ए।
हावाको लहरसँग उडिरहन मन तिम्रो त्यो बास।
ए बाइकहरू पनि सबै यतै छ। मेलामा त अलिक डिस्टर्बै हुने रहेछ है बाइक र उहरूले चाहिँ। अँ हो। अँ त्यही थकाली
मेला लागिसकेको छ भने हल्लिन्छ।
होला।
बाबु, तिमी यता बस्दा म आइहाल्छु है।
ए यो फुल त कति राम्रो रहेछ हौ।
अहिले फुल फुल्ने सिजन छ नि।
हजुर कस्तो राम्रो हौ।
फ्री एडमिसन छ। स्कुल स्टुडेन्टको लागि फ्री गेम छ। गेम।
उता गएर खाएको होइन बर्फीको? ए बर्फीको त यहाँ रहेछ नि।
आफ्नो यहाँ बाहिर राखेको।
बर्फी स्विट। ए अँ नेवारी खाना त यहाँ रहेछ। सबै यहाँ चाहिँ ह्यान्डमेडहरू राख्नु भएको रहेछ उहाँहरूले। योभन्दा चाहिँ यिनीहरू एक राम्रो देखेको कि होइन? अँ एक्स्ट्रा राम्रो देखेको कि। अँ हो। कटनको हेरौँ त के के छ। एकदम अँ यो के पसिनाहरू मजाले सोच्ने कि राम्रो रहेछ हौ।
शीतल हुन्छ। तपाईँहरूलाई त हुन्छ, मलाई त हुन्छ।
कस्तो राम्रो राम्रो बुनेको रहेछ हौ यो त। कसरी हो नानी यिनीहरू? 1800 हो। कस्तो राम्रो रहेछ हौ। कलरफुल कलरफुल खालको रहेछ हौ।
तपाईँलाई मनपर्ने स्काई ब्लू रहेछ।
प्राइस पनि ठिक्कै रहेछ कि है?
कति रे?
1800 ठिक्कैको रहेछ हौ। कि यो पनि राम्रो लागेको, यो मल्टी कलरको पनि कस्तो राम्रो बुनेको। ल हामी पनि मेला भर्नु आएको छौँ यहाँ बहिनी र म। कति त हो होइन, भारी मात्रै बोक्ने कोही बेला त मेला पनि, तर भारी त बोक्नै पर्छ है, भारी त बोक्नै पर्छ।
भारी त बोकेकै छौँ के अरे, काँधभरि भारी छ अनि।
अँ छ र पनि मेला पनि यसो हेर्नु आएको। एकदम राम्रो छ यो कुमारीपाटी र जौलाखेलको यो सडक महोत्सव एकदम राम्रो छ। हामी पनि मजाले हेर्दैछौँ, एक्सप्लोर गर्दैछौँ। खानेकुरा पनि खाइसक्यौँ, सामान पनि किनिसक्यौँ। अब अझै हेर्नु बाँकी नै छ।
बाहिर राखेर गर्दा पनि हुन्छ।
है।
यो साल यो वर्षको कुमारीपाटीदेखि जावलाखेलको महोत्सव मेला चाहिँ एकदमै रमाइलो भयो। हामीले पनि एकदमै रमाइलो गऱ्यौँ, किनमेल गऱ्यौँ, खानेकुरा पनि पुरै थरीपरीको नै अब हामीले पनि चाख्यौँ। अनि भरे बेलुका चाहिँ स्टेज प्रोग्राम हुने रहेछ, तर अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। फेरि अर्को ब्लगमा भेटौँला भन्दै आजको लागि चाहिँ यति नै। बाई बाई, टेक केयर, नमस्ते।